सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ सामान बरामद प्रसङ्गबाट। सशस्त्र प्रहरीको टोलीले 4.5 महिनाको अवधिमा मधेस प्रदेशमा 22 करोड बढीको अवैध सामान बरामद गरेको छ। सशस्त्र प्रहरी मधेस प्रदेश प्रमुख डीआईजी गणेश ठडा मगरको निर्देशनमा 8वटै जिल्लाबाट सशस्त्र प्रहरी गस्ती टोलीले उक्त करोडौंको अवैध सामान बरामद गरेको हो। चालु आर्थिक वर्षको श्रावण महिनादेखि मङ्सिर 18 गतिसम्म 22 करोड 6 लाख 8,248 रुपैयाँ बराबरको भारतबाट अवैध रूपमा भित्र्याएको कपडा, किराना, हार्डवेयर लगायत सामान बरामद गरी आवश्यक कारबाहीको लागि सम्बन्धित जिल्ला स्थित भन्सार कार्यालयमा बुझाएको डीआईजी मगरले जानकारी दिए। यस्तै 51,85,300 स्रोत नखुलेको नेपाली रुपैयाँ 6900 थान हजारको रुपैयाँको कागज र 3000 नक्कली नेपाली हजारको रुपैयाँ बरामद भएको तथ्याङ्कमा उल्लेख रहेको छ। प्रदेशको विभिन्न जिल्लाबाट 20,72,788 रुपैयाँ बराबरको अवैध सुन चाँदी बरामद भएको सशस्त्र प्रहरीले जनाएको छ। यस्तै 86,100 रुपैयाँ बराबरको नक्कली गहना तस्करी लगायत विभिन्न अवैध काममा प्रयोग भएको 369 थान सवारी साधन सशस्त्र प्रहरीले बरामद गरेको छ। कर्मचारीहरूको आन्दोलनका कारण धनुषाको नगराइन नगरपालिकाको कामकाज विगत 5 दिनदेखि ठप्प भएको छ। कार्यालय, विद्यालय, स्वास्थ्य चौकी लगायत नगरपालिकाको कार्यालयबाट हुने सेवा प्रवाह सबै बन्द छ। श्रावणदेखि तलब नपाएको भन्दै तलब सेवा सुविधा पाउनुपर्ने माग गर्दै नगरपालिका अन्तर्गतका कर्मचारीहरू आन्दोलनमा ओर्लिएका हुन्। अहिलेसम्म नगर परिषद बैठक गर्न नसकेका कारण यो समस्या देखिएको छ। उपभोक्ता समिति गठन तथा नगर स्तरीय बजेट कार्यान्वयनका लागि विगतमा बनेको कार्यविधि संशोधनको माग राख्दै नेकपा एमाले आबद्ध जनप्रतिनिधिहरूले असार 10 मा हुने नगरसभा अहिलेसम्म हुन दिएका छैनन्। यता कर्मचारीहरूको आन्दोलनप्रति लोकतान्त्रिक समाजवादी पार्टी नेपालले पनि एकबद्धता जनाएको छ। लोसपा नेता राजु चौधरीले भन्नुभयो, जनताहरू पहिलेदेखि नै समस्यामा छन्। वृद्ध भत्ता नपाएको थुप्रै महिना भयो। किसानहरूले मलखाद नपाएको पनि थुप्रै महिना बित्यो। किता काठ रोक्का गरिएकोले धेरैजनाले समस्या भोगिरहेका छन्। सेवाग्राही सेवाबाट वञ्चित भएका छन्। त्यसको निकासीका लागि लोसपा नेपालले विभिन्न चरणमा दबावमूलक कार्यक्रम गर्दै आइरहेकोले यस आन्दोलनलाई नैतिक समर्थन गर्ने हाम्रो कर्तव्य पनि हो। सर्लाहीमा 3 तल्ले घरको बरन्डाबाट लडेर धनुषाका एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाको गणेशमान चारनाथ नगरपालिका 4 वीरेन्द्र बजारका 50 वर्षीय भरतलाल लामा रहेको प्रहरीले जनाएको छ। सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी विजय श्रेष्ठका अनुसार लामा लालबन्दी नगरपालिका 1 स्थित सञ्जय कुशवाहाको घरमा डेरा गरी बस्दै आएका थिए। मंगलबार राति 8:30 बजेको समयमा बरन्डामा बस्ने क्रममा अचानक तल खसेर उनी गम्भीर घाइते भएका थिए। उनको हरिवन स्थित नमुना अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवा पठाएको र घटना विषयमा थप अनुसन्धान भइरहेको सर्लाही प्रहरीले जनाएको छ। सर्लाहीमा पोखरीमा एक बालिकाको शव फेला परेको छ। मंगलबार बिहान घरबाट हराएकी सर्लाही गाउँपालिका 6 नौकिलवाका देवशरण राईकी 10 वर्षीय छोरी उषा कुमारी यादव पोखरीमा मृत भेटिएकी हुन्। खोज तलास गर्ने क्रममा घरबाट करिब 400 मिटर पूर्वमा रहेको रत्नेश्वर राईको पोखरीमा मंगलबार साँझ 5:30 बजे बालिकाको शव फेला परेको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी विषय श्रेष्ठले जानकारी दिए। बालिकाको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवा पठाएका र घटना विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको मूल गेटमा धरना दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत फर्किने तयारी गरेसँगै बार पदाधिकारीहरूले धरना सुरु गरेका हुन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आफू विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव निष्क्रिय भएसँगै आज सर्वोच्चमा हाजिर हुने जाँदैछन्। सर्वोच्च परिसरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। उक्त धरनामा बार अध्यक्ष गोपाल कृष्ण घिमिरे, महासचिव अन्जिता खनाल, सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्य, बार पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठ लगायत रहेका छन्। संसदका महासचिव डाक्टर भरतराज गौतमले जबरालाई अभियोग प्रस्ताव निष्क्रिय भएको पत्र दिएसँगै उनको निलम्बन फुकुवा भएको हो। जबराले संसद सचिवालयमा निवेदन दिएका थिए। त्यसको जवाब दिने क्रममा महासचिव गौतमले यस्तो जवाब दिएका हुन्। गत 1 फाल्गुनमा उनी विरुद्ध 98 जना सांसदले महाभियोगको प्रस्ताव दर्ता गराएका थिए, तर ढिलो गरी प्रतिनिधि सभा बैठकमा महाअभियोग प्रस्ताव पेश गरेको र छिनोफानो हुनुअघि नै तत्कालीन प्रतिनिधि सभा विघटन भएको थियो, जसका कारण जबरा विरुद्धको महाअभियोग प्रस्ताव अलपत्र परेको थियो। गत 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचित सांसदहरूले शपथ खाने र संसद बैठक बस्नुअघि नै एक सातापछि जबराले अनिवार्य अवकाश पाउँदैछन्। यही मङ्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनावमा भाग लिएका राजनैतिक दल र उम्मेद्वार निर्वाचन खर्चको विवरण बुझाउन थालेका छन्। चुनावी खर्च बुझाउने क्रममा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि मार्फत चुनावी खर्च बुझाउनु भएको छ। निर्वाचन आयोगले खर्च पेश गर्न निर्देशन दिएसँगै उम्मेद्वारले खर्च विवरण जिल्ला निर्वाचन कार्यालय डडेलधुरामा बुझाउन थालेका हुन्। प्रधानमन्त्री देउवाले आफ्ना प्रतिनिधि पार्टीका सहसचिव प्रेम बहादुर महर मार्फत खर्च विवरण पेश गर्नुभएको। उहाँले निर्वाचनमा 26,12,000 रुपैयाँ खर्च गरेको विवरण निर्वाचन कार्यालयमा पेश गर्नुभएको सहसचिव महरले जानकारी दिनुभयो। प्रचार सामग्री छपाई, यातायात, खाना, सम्पर्क कार्यालय स्थापना र सञ्चालन लगायत 7 शीर्षकमा उक्त खर्च भएको भन्दै विवरण निर्वाचन कार्यालयमा बुझाएको उहाँले बताउनुभयो। उहाँका अनुसार आज प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति देउवाले पनि चुनावी खर्चको विवरण प्रतिनिधि मार्फत बुझाउनु भएको जानकारी दिनुभयो। नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघले अविलम्ब किसानबाट धान खरिद प्रक्रिया अघि बढाउन सरकारसँग माग गरेको छ। बुधबार दुई महासंघले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी यस बारेमा जानकारी गराएको हो। महासंघहरूले हिउँदे खेतीका लागि आवश्यक मलको तत्काल व्यवस्था गर्न पनि माग गरेका छन्। आफ्ना माग पूरा नभए किसान महासंघहरू देशभरका किसान परिचालन गर्न बाध्य हुने चेतावनी दिएका छन्। गत कार्तिक 16 गते बसेको मन्त्री परिषदको बैठकले यस वर्षको लागि धानको समर्थन मूल्य निर्धारण गरेको थियो। जसअनुसार मोटा धानको मूल्य 2967 र मध्यम धानको मूल्य 3128 निर्धारण गरेको थियो। गएको वर्षभन्दा मोटा धानमा प्रति क्विन्टल 215 र मध्यम धानमा 226 रुपैयाँ वृद्धि गरेको भए पनि लागत मूल्य र मुद्रास्फीतिका आधारमा सरकारले निर्धारण गरेको मूल्यले किसानलाई लाभ नपुग्ने महासंघहरूले जनाएका छन्। अर्थ मन्त्रालयले बजेट विनियोजन नगर्दा धान खरिद प्रक्रिया अघि बढ्न नसकेको कुरा आएको भन्दै बजेट निकासा गरी तत्काल किसानसँग धान खरिद गर्नुपर्ने बताउनुभयो। उहाँले करिब 10 लाख मेट्रिक टन धान खरिद गर्ने तागत सरकारले राख्नुपर्ने बताउनुभयो। उहाँले धान राख्ने गोदाम नहुनु र बजेटको अभावका कारण धान खरिद गर्न नसकेको भन्दै सधैँ बजेट अभाव भयो भनेर सरकार पन्छिन्छ नमिल्ने बताउनुभयो। महासंघहरूले आगामी दिनमा किसानका माग पूरा नभए थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने पनि जनाएका छन्। आम किसानलाई संघर्षमा उत्रिएका लागि आह्वान गर्दै देशव्यापी किसान महासंघका संगठन परिचालन गर्ने, प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाउने, उद्योग मन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाउने, खाद्य व्यवस्था तथा व्यापार कम्पनीका मुलुकभरका शाखा कार्यालय तथा डिपोहरूमा मङ्सिर 25 गते धरना दिने र तालाबन्दी गर्ने, देशभर विभिन्न जिल्ला र स्थानीय स्तरमा किसान प्रदर्शन र्याली तथा सभाहरू आयोजना गर्ने, निर्धारित आन्दोलनको अवधिभित्र धान खरिद गर्ने प्रक्रिया सुरु नगरे दोस्रो चरणका संघर्षका कार्यक्रमहरू सञ्चालन गर्ने महासंघहरूको चेतावनी छ। आर्थिक समाचार। प्याज आयातमा सरकारले वर्षेनी करिब 5 अर्ब रुपैयाँ भन्दा बढी रकम खर्च गर्ने गरेको छ। नेपालमा भारत, चीन, बंगलादेश लगायतका मुलुकबाट प्याज आयात हुने गर्दछ। तीमध्ये सबैभन्दा बढी प्याज नेपालले भारतबाट आयात गर्दछ। भारतबाट मात्रै करिब 90% प्याज नेपाल आउने गरेको छ। कोरोना महामारीको समयमा भारत सरकारले प्याजको निर्यातमा प्रतिबन्ध लगाएपछि नेपालमा प्याजको अभाव चर्किएको थियो। स्वदेशमै प्याज उत्पादन गरी आयातमा रोक लगाउन कञ्चनपुरको कृष्ण कुमार नगरपालिकाले अनुदान कार्यक्रम ल्याएको छ। नगरपालिकाले प्याजको बिउमा 50% अनुदान दिएर नगरभित्रका सबै कृषकलाई वितरण गर्ने थालेको छ। नगरपालिकाले प्याज सहित च्याउ, गहुँ, धान लगायतका कृषि उत्पादनका लागि पनि अनुदान दिएको बताए। नगरपालिकाले प्याजको आयातमा कमी ल्याउन अनुदानमा बिउ वितरण गरिरहेको जानकारी दिए। उनले चालु आर्थिक वर्षमा मात्रै नगरपालिकाले 50% अनुदानमा कृषकलाई 3 लाख रुपैयाँ बराबरको बिउ वितरण गरेको बताए। प्याजको परनिर्भरतामा कमी ल्याउन हामीले बिउ वितरण गरिरहेका छौँ, उनले भने। नगरबाट चालु आर्थिक वर्षमा मात्र नगरपालिकाको 1,50,000 र सोही अनुसार कृषकको गरी 3 लाख रुपैयाँ बराबरको बिउ वितरण गर्नेछौँ। उनले चालु आर्थिक वर्षमा नगरका सबै वडाका कृषकलाई अनुदानमा बिउ वितरण गर्ने र आगामी आर्थिक वर्षदेखि पकेट क्षेत्रका रूपमा वितरण गर्ने बताए। प्याजको आयात लगातार बढिरहेपछि कृषि मन्त्रालयले करिब एक दशक अघि मिसन प्याज कार्यक्रम अगाडि सारेको थियो। देशभित्रै प्याजको उत्पादन बढाउन तराईका रूपन्देही, सप्तरी, सिराहा, रौतहट, बारा लगायत जिल्लामा यो अभियान लागू गरिएको थियो। किसानलाई प्याजको उन्नत बिउ बिजन, मल र सिँचाइमा अनुदान लगायत प्रोत्साहनको योजना यसले अगाडि सारेको थियो। तर बिउको अभावका कारण उक्त कार्यक्रम प्रभावकारी हुन सकेको थिएन। नेपालमा एक सिजनमा मात्रै प्याज उत्पादन हुने भएकाले पनि यसको आयात दिनादिन बढ्ने गरेको छ। नेपालमा प्राय मङ्सिर पुसमा रोपेर चैत वैशाखमा उत्पादन हुने गरी एक मौसममा मात्र प्याज खेती गरिन्छ। यसरी उत्पादित प्याज अधिकांश घरायसी प्रयोजनामै प्रयोग हुन्छ। व्यावसायिक रूपमा उत्पादन गरी बजारमा पठाउने किसान कमै छन्। अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानी छात्राले हाई स्कुलको परीक्षा दिन पाएका छन्। तालिबान नेतृत्वको सरकारका एक अधिकारी र कागजातहरूबाट उक्त खुलासा भएको हो। अफगानिस्तानमा सत्ता लिएपछि तालिबानले केटीहरूलाई कक्षामा जान प्रतिबन्ध लगाएको थियो। एसोसिएटेड प्रेसलाई प्राप्त तालिबान शिक्षा मन्त्रालयका दुई कागजातका अनुसार यो निर्णय अफगानिस्तानका 34वटा प्रान्तमध्ये 31वटामा लागू भएको छ। ती 31 प्रान्तमा डिसेम्बरको अन्त्यमा विद्यालयमा जाडोको बिदा सुरु हुन्छ। काबुलको शिक्षा विभागको प्रमुख एहसानुल्ला किताबले परीक्षा बुधबार हुने बताएका थिए। उनले अन्य विवरण पनि दिएनन्।
र कतिजना छात्राले परीक्षा दिन पाउनेछन् भने पनि खुलाएनन्। काबुल शिक्षा विभागका कागजात अनुसार परीक्षा बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म चल्नेछ। सेप्टेम्बरमा पदभार ग्रहण गरेका शिक्षा मन्त्री हबीबुल्ला आगाले हस्ताक्षर गरेको कागजातले अफगानिस्तानका 31 प्रान्तमा परीक्षा सञ्चालन हुने जानकारी मिलेको थियो। विश्व बैंकले अन्तर्राष्ट्रिय विकास संघ आइडिएबाट सहुलियतपूर्ण वित्तीय सहयोग प्राप्त गर्न श्रीलङ्का योग्य रहेको जनाएको छ। अति कमजोर आर्थिक अवस्थाको सामना गरिरहेको श्रीलङ्काले अवलम्बन गरेका सुधारका कार्यक्रमलाई दृष्टिगत गरी विश्व बैंकले सहयोगको सूचीमा समावेश गरेको हो। देशको अर्थतन्त्रलाई स्थिर बनाउन तथा जीविकोपार्जनको रक्षाका लागि आइडिएको सहुलियतपूर्ण वित्तीय सहायता प्राप्तिमा श्रीलङ्काको योग्यतालाई विश्व बैंकले स्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। लामो समयदेखि श्रीलङ्का सरकारले अन्तर्राष्ट्रिय सहायताका लागि अनुरोध गर्दै आएको थियो। देशको अर्थव्यवस्था सुधार गर्न, गरिबी तथा भोकमरीको सामना गरिरहेका लाखौंको जीविका रक्षा गर्न तथा आर्थिक सुधारका कार्यक्रम कार्यान्वयन गर्न आइडिएबाट सहुलियत ब्याज दरमा वित्तीय सहयोगको प्रस्ताव प्राप्त भएको हो। श्रीलङ्कामा अर्थतन्त्र सुधार्न सरकारले कार्यान्वयन गर्ने कार्यक्रमलाई आइडिए मार्फत विश्व बैंकले प्राविधिक सहयोग साथै नीतिगत सुझाव र सहुलियतपूर्ण ऋण उपलब्ध गराउनेछ। अर्जेन्टिनाका उपराष्ट्रपति क्रिस्टिना फर्नान्डेज डी कर्चरलाई भ्रष्टाचारको आरोपमा 6 वर्षको जेल सजाय सुनाएको छ। अदालतले उपराष्ट्रपति कर्चरलाई सार्वजनिक निर्माणको कामको ठेक्का आफ्नो साथीलाई दिएको मुद्दामा जेल सजाय सुनाएको हो। दोषी ठहर हुनुभएकी 69 वर्षे कर्चरलाई कुनै पनि सार्वजनिक पदमा बस्न नपाउने फैसला गरेको बीबीसीले जनाएको छ। तर उपराष्ट्रपति कर्चरले माथिल्लो अदालतमा अपील गर्ने बाटो खुला रहेको छ। यो व्यवस्था अनुसार उहाँ जेल जाने सम्भावना भने कम छ। कर्चरले आफूमाथि लगाइएको आरोप राजनीतिक रूपमा प्रेरित भएको बताउँदै आउनु भएको छ। बहालवाला उपराष्ट्रपतिलाई भ्रष्टाचार आरोपमा जेल सजाय नै दिने अदालतको फैसला अर्जेन्टिनाको इतिहासमा पहिलो पटक हो। सन् 2007 देखि 2015 सम्म राष्ट्रपति रहेको बेला क्रिस्टिनाले सार्वजनिक निर्माणको ठूलो काम आफ्ना व्यापारी साथीलाई जिम्मा दिएर घुस लिएको ठहर छ। यो विषयमा 11 जना विरुद्ध मुद्दा चलिरहेको र ती मध्ये 7 जना दोषी ठहर भइसकेका खबरमा उल्लेख छ। 3 जना रिहा भएका थिए। निर्माण कम्पनीका मालिक व्यापारी लाजारो बेजलाई 6 वर्षको जेल सजा सुनाइएको छ। साथै गएको वर्ष मनी लान्ड्रिङको आरोपमा उहाँलाई 12 वर्षको जेल सजाय समेत सुनाइएको थियो। खेलकुद समाचार। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिदेशीय श्रृङ्खलाका लागि नामिबिया भ्रमणमा रहेको नेपालले बुधबार तेस्रो खेल खेल्दैछ। नेपालले युनाइटेड क्रिकेट मैदानमा दिउँसो 1:45 मा नामिबियाको सामना गर्न लागेको हो। यो श्रृङ्खलामा नेपाल, नामिबिया सहित स्कटल्यान्डको सहभागिता छ। यो श्रृङ्खलाको पहिलो खेल वर्षाका कारण बिथोलिँदा नेपाल र नामिबियाले अङ्क बाँडेका थिए। 2 खेल खेलेको नेपालले एकमा हार तथा एकमा अङ्क बाँडेको छ। नामिबियाले 3 खेल खेल्दा एकमा जित, एकमा हार र एकमा अङ्क बाँडेको छ। 7 टोली सहभागी विश्वकप लिग 2 मा नेपाल 22 खेलमा 18 अङ्कसहित छैठौँ स्थानमा छ। नामिबिया भने 29 खेलमा 35 अङ्कका साथ तेस्रो स्थानमा छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।